हेलो, बगाम कहाँबाट जाने होला? बगाम जाने बाटो कुन हो? लौ न नि, म त आएर हान्यो भन्ने हान्यो बाबा। यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मलाई त पैसाले। हेलो, ल है त आइयो गाडी। तासीदेले भाइ, तपाईँ मेरो घर त यही हो फेरि होइन, त्यो पुलपारी जानु पनि तपाईँले घुम्न नदेख्नु होला भनेर आएको म।
झन्डै हामी टाढा आएको दिदी।
ल ल ल तासीदेले भाइ, तासीदेले। हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको डेली भ्लगमा। र आजको भ्लग हजुरले देखिहाल्नुभयो, हिजो मैले प्याकिङ गरेको सबै तयारी हजुरलाई देखाएँ। र आज रिल्याक्सिङ मोडमा चाहिँ हामी घुम्दै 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 चाहिँ हामी चाहिँ भैरवकुण्डको यात्रालाई अगाडि बढाउँछौँ। हामी चाहिँ हाम्रो लास्ट डेस्टिनेसन भनेको चोकर बोकर रहनेछ। र भाइहरू चाहिँ आज मलाई घरैमा लिन आउनुभएछ, तर के गर्नु, अनलक्की चाहिँ सबैजना चाहिँ उता बस्नुभएको छ पुलपारी, त्यसैले गाडीलाई घुमाएर उतै लैजाँदैछौँ यताबाट। भाइ साथीहरू, एउटा गाडी त्यता छ, एउटा गाडी यता छ, अर्को गाडी यता छ। यात्रा चाहिँ अब हाम्रो अगाडि बढ्दैछ। भैरवकुण्ड आजको हाम्रो यात्राको हिरोहरू भैरवकुण्ड की जय, तासी देले। अब हाम्रो गाडी चाहिँ यात्रा सुरु भयो। म अहिले छु हाम्रो दादा भाइसँग र हाम्रो कोही साथीहरू चाहिँ अगाडि कुरिरहनु भएको छ गाडी, उहाँहरूलाई पिकअप गर्छौँ, त्यसपछि ननस्टप फिलिलिलिलिली गर्छ हाम्रो गाडी।
खोइ देखाएको मलाई।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, Way to Bhairab Kunda.
ल गीतै हरायो त फेरि भर्खर। के हुँदैछ हाम्रो यहाँ? हामी त खाँदैछौँ। भोक लाग्यो हो? चिया खाने कहिले कहिले होइन? हामी चाहिँ हल्का नास्ता गर्दैछौँ है, जे छ त्यही।
नाच्नु नाच्नु हल्लिनु दाइ जेडी
अलि देखेन।
हो, हामीलाई देखाउनु
यता हेर। ओ यहाँ भाइ मैले देखेँ।
होइन भाइलाई त।
मैले एकछिन पानी किन्छु।
कोल्ड ड्रिङ्क्सहरू त छ, पानी पनि छ होला। कोल्ड ड्रिङ्क्सको ठाउँमा पानी भइहाल्छ नि। ब्याट्री एकछिन किन्न शीतलले त्यो झर, म ब्याट्री किन्न जान्छु।
र हामी चाहिँ अहिले चाहिँ यहाँ बनेपामा ओर्लेका छौँ पानीहरू किन्नको लागि। एउटा गाडी चाहिँ धुलीखेल कटिसक्यो, दुईटा गाडी चाहिँ हामी सँगसँगै छौँ, यहाँ सँगसँगै दुईटा गाडी हुनुहुन्छ। ल हेर्नुहोस्, हामीले यस्तो तोता मैनाको जोडीलाई छुट्याएका छैनौँ, हामी उहाँलाई सँगै राखेका छौँ। ल हाम्रो अर्को टोलीको गाडी यहाँ छ। अब हाम्रो यात्रा अगाडि बढ्यो। Bye bye. चस्मा लाऊ है मैया विशाल बजारको, नगर्नु है चिन्ता मैया 2-4 हजारको। Bye bye. ल हेर्नु यहाँ, ये काली काली आँखे तुरुरु तुरुरु, ए गोरे गोरे गाल नभनौ धुलो रहेछ बाबा।
Fire went out, lights.
Indravati माइकी जय, अविरल बग्दछ इन्द्रावती, इन्द्रावती दोला र अहिले चाहिँ हाम्रो गाडीको टोलीहरू चाहिँ निस्किँदै हुनुहुन्छ। हाम्रो अर्को गाडी चाहिँ यहाँ रोकिरहनु भएको छ, उहाँहरू चाहिँ मन्दिर गइसक्नुभयो। विकास दाई, विकास दाई, हेलो। अब हामी पुगेर आउँछौँ ल। उ यहाँ होटेल चाहिँ त्यहाँनिर हो है, न्यू कर्ण भोजनालय भनेर। अँ हजुर हो। रमाइलो भइरहेछ छोरो? कति क्लास तिमी अहिले? ए ए ल, रमाइलो भइरहेछ नि।
हामी कहाँ छौँ अहिले भन्नु त? बलेखुई है, कपिलेश्वर महादेवको दर्शन
वाउ, आइयो। अब पहिला बाथरुम जाउँ अनि मन्दिर जाउँ भनेर आएको। यस्तो मजा, तलै हो तलै हो। अब चाहिँ हामी चाहिँ कपिलेश्वर महादेव दर्शन गर्नको लागि जाँदैछौँ। कोही साथीहरू दर्शन गरेर आइसक्नु भएको छ, हामी चाहिँ अब जाँदैछौँ है त। र हाम्रो चाहिँ तल तल चाहिँ यसरी भोटेकोशी बगेको छ र यही भोटेकोशीको किनारै किनार हुँदै हामी आज भोटेकोशीको मुहानैसम्म पनि पुग्नेछौँ। आज त पुग्दैनौँ, तर जे होस् भोटेकोशीलाई हामी छोड्दैनौँ। आइसकेको छ मन्दिर। यही हो कपिलेश्वर भगवानको जय। तपाईँको यस्तो माया महिमा छ होइन, यो दुईटा नदी मिसिया छ हेर्नु न, दुईटा रङ छ है। ल यहाँ यहाँ दर्शन गर्ने। हामी चाहिँ अहिले कपिलेश्वर महादेवमा रहेका छौँ। यो लाकुरीको ठुलो विशाल वृक्ष मुनि कपिलेश्वर महादेव अवस्थित हुनुहुन्छ, विराजमान हुनुहुन्छ। र यताबाट चाहिँ तपाईँको ब्रह्मायणी नदी बहिरहनु भएको छ हेर्नुहोस्। र नदीको कलर कस्तो छुट्टिन्छ हेर्नुहोस् है, नदीको कलर कस्तो मजाले छुट्टिएको छ। र यहाँ तल चाहिँ रहेको छ, यताबाट यो अर्को कलर आएको जुन नदी छ यो चाहिँ हो भोटेकोशी। दुईटा नदीको कलर कति मजाले छुट्टिएको छ। र हाम्रो दुईटा कपाल उहाँ पुगिसक्नुभयो तल। अहिले चाहिँ हामी दोभानमै आएका छौँ। यो भोटेकोशी एकदम धमिलिएको जस्तो होइन, र यतापट्टि रहेको छ ब्रह्मायणी नदी, ब्रह्मायणी है। मलाई अलिक फास्ट भन्दा हजुरलाई लाग्यो, यो चाहिँ फेरि कति कञ्चन सफा छ, जलबिरेबाट आएको रे यो चाहिँ है, कति राम्रो छ हेर्नु त। आहा,
अब हामीले के गर्नु पर्यो डाक्टर साहब यहाँ?
Bye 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 bye. Kapileshwar Mahadev की जय, कपिलेश्वर महादेव की जय। दुःख हर, रोग हर, शोक हर, सन्ताप हर, हर हर महादेव। नमः पार्वती पतये, हर हर महादेव। अब हाम्रो यात्रा यहाँबाट बढ्दैछ, बगाम, छगाम, लिस्तीकोट हुँदै चोकर बोकर।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
ल है त, यो चाहिँ दुई गाडीको ग्रुप चाहिँ यहाँ बस्नुभएको छ। एक गाडीको ग्रुप यहीँ खाइसक्नु भएको छ, उहाँहरू खाएर आफ्नो पेमेन्ट गर्दै हुनुहुन्छ। ए बा, ल है डियरहरू, सबैलाई खाना अर्डर गर्दा गर्दा मेरो भागमा चाहिँ यति मात्र बचेको थियो, तर यो पनि लक्की, मैले त यो पाएँ, यो दुई चिज पाएँ, यो पनि अलिअलि पाएँ, यो पनि अलिअलि पाएँ, यो टन्नै पाएँ यो चाहिँ।
पुगेन है। हजुर।
र हाम्रो दिदीहरू चाहिँ खाएर रेडी भएर आरामले बस्नुभएको। सुरु आउनुको फाइदा थपी थपी खान पाइयो, कालु जस्तो अँ त है हो भने पछि आउनेले यस्तो पछि आउनेले पनि फाइदै हो। ल है साथीहरू, म चाहिँ आफ्नो ज्यान साँच्दै हिँडिरहेको छु।
किनभने म झ्यालमा बसेको छु। हामी बलेफीबाट चाहिँ ब्रेकफास्ट गरेर निस्किसक्यौँ, सबैजना हामी गाडीमा बसिसक्यौँ। अब झ्याल नखोलौँ गर्मी हुन्छ, झ्याल खोलौँ टाउकोमा चिसो हावाले हान्छ, टाउको दुखाउन नि भएन। त्यही भएर यहाँ चन्दा डियरको ज्याकेट मागेर, यता हेर डियर, उसको ज्याकेट मागेर यसरी टाउकोमा गुमुक्क परेर हावा पनि नलाग्ने हावा पनि खाने हिसाबले हिँडिरहेको छु। ल हाम्रो यात्रा चाहिँ यसै गरेर रमाइलो गर्दै गर्दै अगाडि बढिरहेको छ। के यो अहिले हामी यस्तो ठाउँमा आइसकेका छौँ होइन, जुन चाहिँ तपाईँको सिन्धुपाल्चोकमा एकताका पहिरो गएर पुरै गाउँ नै लग्यो भनेर भनिएको थियो नि, यो त्यही ठाउँ आइपुगेको छ। एउटा बस्ती नै छैन। के खोला हाम्रो यो साइडमा चाहिँ सुनकोशी खोला बगिरहेको छ। अगाडि यो पुरै यो गएको छ, पुरै घरै लगेर। एउटा मैले त्यो कथा चाहिँ सुनेको थिएँ, कथा होइन कहानी, एउटा दाईको गुर्जी दाईको परिवारै लगेको है पुरै स्वाट्टै यो पुरै। अनि यो बाटो पछि खोल्या रहेछ क्यारे है बाबु। अन्त एउटा सुन्दर बस्ती भएको ठाउँ, खण्डर, पुरानो खण्डरै भयो यहाँ अहिले। यस्तो राम्रो खेतको करा, यता भिर यता खेत, सिन यति राम्रो छ कि साथीहरू जति खिचे पनि अगाइँदैन क्या। तल भोटेकोसी बगिरहेको छ, माथि यस्तो राम्रो पनि राम्रो छ, आली आली परेको खेतहरू छ। ल है साथीहरू, मेरो चाहिँ दोस्रो अवसर यो भिरमौरीको चाका हेर्ने। ल हेर्नुहोस् यस्तो मजाले भिरमौरीको चाका। अनि अब साथीहरू यो बाटो चाहिँ जान्छ तातोपानी, यो बाटो चाहिँ जान्छ भैरवकुण्ड है त। यो तपाईँहरू रेगुलर तातोपानी आउनुभएको छ, चाइना नाका जानुभएको छ भने त यो बाटो गइराख्नु भएको तपाईँहरूलाई थाहा छ। र यो बाटो चाहिँ हाम्रो डाक्लाङबाट छुट्टिन्छ है। अब यहाँबाट सबैभन्दा पहिला हामी लिस्तीकोट जानेछौँ, त्यसपछि जानेछौँ छगाम, त्यसपछि बगाम हुँदै चोखर मोखर पुग्दै भोलिबाट चाहिँ हाम्रो चाहिँ भैरवकुण्डको यात्रालाई अगाडि बढाउनेछौँ। बाटो पुरै अफ रोड छ साथीहरू, पुरै पानी आइरहेको छ, पुरै कच्ची छ बाटो। र हाम्रो चाहिँ साथीहरू आइरहनु भएको छ। बिराजु हजुरको सिग्नेचर वर्ड भनिदिनु पर्यो, के भन्नुभएको अरे हजुरले?
म त भोलि यात्रा
होइन, भात नखाए बरु भात ढिलो खाउँला रे,
खाना बरु ढिलो खाउँला, ढिलै पुगाउँला, ढिलै पुगाउँला, नपुगे बरु नखाउँला नै, तर बाटोमा चाहिँ सही सही सलामत ढङ्गले बिस्तारै जाउँ, बाटो अप्ठ्यारो छ गुरुजी।
नखाए नखाउँला। बाफरे के हो यो? हजुरहरूले भिडियो हेर्नु भएको छ, हामी त वल्लो भित्ता र पल्लो भित्ता हल्लिएका छौँ, बाटो साह्रै नै अफ रोड रहेछ। आमामामामा पुरै जिउ त हिँड्नलाई भोलि हिँड्न भनेर आएको, जिउ त यहीँ दुखेर के हुन्छ खै।
त्यस्तोमा चाहिँ बरु अलि ब्याक गरेर गर्ने कि होइन, अलिक कम टर्निङ गर्ने। सिधा गयो भने तपाईँको हेटौँडा पुग्छ।
यो पुरै बाटो यस्तो अफ रोड छ, ओ my God, पुरै यस्तो। ल माथि माथि यस्तो गाउँ देखिएको छ, यहाँ मकै लगाइसकेको रोडै छ, यहाँ यस्तो नजिकै मकै लगाइएको छ। यता हेर्नुहोस् डोजर नि कसरी आउँदो रहेछ, ओहो घिची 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 कछुवाको ताल आइरहेछ। अब हाम्रो साथीहरू ओर्लिनु भयो। के भयो बाबु, लुगा त सेतो लाएर लौ न लौ लुगा, आमै हाम्रो ताल। ल हाम्रो अब टोलीहरू ओर्लिँदै हुनुहुन्छ यहाँ लिस्तीमाईको मन्दिर दर्शन गर्नको लागि। अब हाम्रो तिनटै गाडीको ग्रुप फोटो खिच्नुपर्छ है। ल सबैजना, ल कस्तो भयो त बाटोले?
फाइट खेलेर कुस्ती खेलिरहेको छ यहाँ पेटमा।
आमामा भिनाजुले चाहिँ मास्क जानेरै ल्याउनु भएको रहेछ। हामी चाहिँ यहाँ हस् हस् ल अब मन्दिर जाँदैछौँ हामी। हेर्नुहोस् त कस्तो राम्रो यो अहिले जौ लगाएको छ यहाँ है, यति राम्रो छ बाली। र यहाँ यति राम्रो मस्त मन्दिर हेर्नुहोस् यहाँ अगाडि लिस्तीमाईको मन्दिर, कस्तो मजाको भिड छ यहाँ। यस्तो मजाको मन्दिर। भाइ यो शिव मन्दिर हो कि देवीको मन्दिर?
यो देवीको मन्दिर।
ए त्रिशूल राखेको भने शिव मन्दिर हो कि भन्ठानेको, देवीकै रहेछ लिस्तीमाई मन्दिर। ल हाँसोको पात्रलाई हेर्नुहोस् यहाँ, मनिषा डियरको खुट्टा हेर्नुहोस्। होइन फरक छुट्याउनुहोस्, कसैले केही नभन्नुहोस् तर फरक छुट्याउनुहोस्।
के फरक ठुलो ठुलो लाइन र सानो लाइन।
फरक छुट्याउन सक्नेलाई उचित पुरस्कारको व्यवस्था। ल भन्नुहोस्। भएन त के मैले टिका लगाउनको लागि लगाइरहेको छु। यो चाहिँ लिस्ती उग्रचण्डी भगवती माईको मन्दिर हो। यो लिस्तीकोटमा रहेको छ र हजुरहरूलाई लिस्तीकोटको बारेमा जानकारी गराउनु पर्दा चाहिँ यसको इतिहास चाहिँ तपाईँको यो चाहिँ 2200 2400 राज्य हुँदाखेरि चाहिँ यो एउटा छुट्टै राज्यको रूपमा पनि रहेको थियो। र भोलि चैते दसैँको दिन चाहिँ यहाँ चाहिँ तपाईँको ठुलो मेला लाग्ने रहेछ है त। यी यसो नगाडा सब बजाउने हुनुहुँदो रहेछ है। मन्दिरको पुरै परिक्रमा गराइरहेको छु। भित्र चाहिँ तपाईँको फोटो खिच्न मनाइ छ, फोटो खिच्न मिल्दैन हो। खुकुरी भयङ्कर भयङ्कर खुकुरी छ। ल हाम्रो आइपुग्नु भयो टोलीहरू आइपुग्नु भयो। बाटोको कस्तो अनुभव भयो सुनाउँदै जानु होला। अस्तिको यो हप्ता हाम्रो धुलो डे रहेछ लक्ष्मीदी, धुलो डे नै धुलो डे। लिस्ती उग्रचण्डी भगवती माई की, लिस्ती उग्रचण्डी भगवती माई की। यही आइरहेको बडा दसैँ चैते दसैँको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हाम्रो विकास दाईको गाउँ चाहिँ यहाँनिर के ऊ त्यो मसिनो गुम्बा हो।
ठ्याक्कै यहाँ देखिरहेछ नि। गुम्बा डाँडा भन्छ त्यहाँ ठ्याक्कै।
त्यो जुम्बा टार अरे।
हजुर, त्यहाँ चाहिँ अहिले 9 करोड चान्चुनको गुम्बा बन्दैछ।
ए गुम्बा, हो गुम्बा हो,
ओहो त्यत्रो।
ए एउटा पुरातत्व, पुरानो एकदम पुरातत्वको हिसाबले।
कस्तो राम्रो है, पुरातात्विक महत्त्व भएको है।
ए ल भनेपछि फेरि फेरि पनि हामीलाई जुर्यो भने चाहिँ आउनु पर्छ त्यहाँ पनि।
हजुर, भोलि छिटो भयो भने यहाँसम्म जाउँला, एकदम फोटो खिच्ने, त्यहाँ टिकटक बनाउने।
ए ल ल ल दाइ ल। यो तुवालोले त्यति क्लियर देखिएको छ छैन हजुरलाई मैले भन्न सकिनँ, तर यति राम्रो यो असार साउनमा आउनुभयो भने यो पुरै फाँट हरियो देखिँदाखेरि सानसानो बस्ती गरा गरा आली आली अनि भिर यति राम्रो देखिएको छ। र माटो हेर्नुहोस् त यहाँ, ओ my God, बाटो यस्तो छ हेर्नुहोस्, डाँडा काँडा टाढा काँडा पहराले भने जस्तै छ।
हजुरहरूले भिडियो लामो भयो भनेर नसोच्नु होला, यो पनि एउटा यात्रा हो। यो यात्रा मैले भिडियो लामो भए पनि हजुर आफै यात्रा गरे जस्तो अनुभव गर्नको लागि हो। आहा, आँखाले हेरेर नथाक्ने, मनले तृप्त हुन नसक्ने, जति हेऱ्यो उति खोज्ने, त्यस्तो प्रकृतिको एउटा सुन्दर छटा, स्वर्गको एउटा सानो टुक्रा भनौँ, स्वर्ग नै नेपालमा छ कि, नेपालै स्वर्ग हो।
अनि के रहेछ
तासी देले दाई दिदी, हेलो,
छैया छैया गर्दै नाच्दाखेरि त्यो छैया छैया गीत गाइदिन्छ
बगाम कहाँबाट जाने होला? बगाम जाने बाटो कुन हो थाहा छैन?
बच्चा बच्चा होला।
छगाम कि बगाम पहिला पुग्छ? अमै लौ न नि, म त आएर हान्यो भन्ने हान्यो बाबै, हामीलाई देखेर त्यही तर्स्यो। ए जाऊ जाऊ जाऊ, तिम्रो मान्छे हरायो उहाँ भागो। ल अब हामी चाहिँ अहिले छगाम आइसकेका छौँ।
रात पर्ला भनेको थियो त्यहाँ।
ओहो,
आज ढिलो पनि भइसक्यो, भोलि
राति भयो भने गाह्रो हुन्छ है आउनलाई, सजिलो बाटो।
र अहिले चाहिँ हामी छगाम गाउँको चाहिँ गुम्बा आइसकेका छौँ। यहाँ हेर्नु सुन्दर सानो सानो बस्तीहरू रहेको छ, कति राम्रो छ। आलु ल हेर्नुहोस्, लेकको आलु कति मिठो हुन्छ होला। आलु खेती भइरहेको रहेछ यतातिर। ल हेर्नुहोस् कस्तो राम्रो गुम्बा रहेको छ। यो चाहिँ छगाम गुम्बा हो।
सिमेन्टहरू चाहिँ त्यो बक्समा बनाएर बक्समा हालेर
र हामी चाहिँ आज यहाँ पस्दैनौँ, हामी अहिले डाइरेक्ट बगाम जान्छौँ। हामी भोलि फर्किने बेलामा चाहिँ यहाँ पस्दैछौँ। यति राम्रो गुम्बा रहेको छ। र यो माथि जति पनि हरियो छानो देख्नु भएको छ, यो सबै आनीहरूको बस्ने घर हो है, पढ्ने ठाउँ हो यो। ल हेर्नु सेतो गुराँस, यहाँ रानी गुराँस, सेतो गुराँस, हामीले लाली गुराँस मात्रै देखिरहेको मान्छेलाई पनि यो नौलो हो, पुरै गुराँसको बस्तीको रुखहरू छ यहाँ। यो गाडीले हामीलाई अगाडि बढ्नै दिएन। हामी कुनै पनि हालतमा यो गाडी बोल्नै नसकिने भयो, बाटो त्यस्तो छ यार।
कुनै हालतमा पनि
उफ, यस्तो मजाले तान्नुपर्ने गाडी होइन, हामीभन्दा अगाडिको गाडी अलि होचो थियो, त्यो गाडी बिस्तारै कुदायो, अनि के यो गाडी बिस्तारै कुद्दाखेरि इन्जिन तात्यो के, भनौँ भने गाडीले नै लेख लायो। अब के भन्नु, हामी अलिकति ओर्लेर हिँड्नु पर्यो, अनि गाडी अलिकति माथि जान्छ कि भन्ने। यो पनि एउटा यात्रै हो। कस्तो लागिरहेछ डियर?
यता बस, आऊ त, रङ साइड भएर
र यो चाहिँ पुरै चाहिँ गुराँसै गुराँसको गाउँ रहेछ। सेतो गुराँस अगाडि देखिरहनु भएको छ। यो चाहिँ पिङ्कवाला गुराँस हो। यहाँ हेर्नुहोस्, गुराँस आफै यहाँ बोटमै सुकेर यो सेतो गुराँसको रुख हो। र हामी हिँड्दैछौँ। र यो रानी रङको यता अगाडि छ। यहाँ चाहिँ कसैले टिप्नु हुँदैन। अनि ल हेर्नुहोस् तलै छगाम गाउँको आनी गाउँ।
भिडियो बनाउने।
आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर। आमामामा धुलो उडायो, मर्यो नि। उफ, तासी देले तासी देले। र अहिले चाहिँ हामी बगाममा आइसक्यौँ। खाइसक्नु भयो हजुरहरूले? लौ न, हजुरको गाडीले गर्दा हामी त हिँड्नै पर्यो नि यहाँ ओर्लेर। तपाईँहरूको गाडी कस्तो बिस्तारै आउँदो रहेछ, हामी त गाडी नतान्देर हाम्रो इन्जिन तात्यो कि बिस्तारै आउँदा। ल खाइसक्नु भयो हजुरहरूले? हामी त हिँडेको नि एकछिन नतानेर गाडी। हेर्नु हामीलाई गुराँसले स्वागत गरेको छ। हाय हाय, आर्टिफिसियल होइन यो, नेचुरलै हो। वा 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 वा, हाय हाय। ल खाना आइपुगेको छ, हाम्रो सबै टोलीहरू खाना बस्नु भएको छ।
ए अचारले भात रुचाउने हो हामीलाई।
ल सबैजना खाइरहनु भएको छ। कस्तो छ खाना?
एकदम मिठो।
हो, भोक मिठो कि भोजन मिठो? भोक पनि मिठो, भोजन पनि मिठो। मेरो चाहिँ आइपुगेको छैन, मैले त्यही भएर प्रतिक्रिया दिन भ्याएन। र हामी चाहिँ यो घरवास होमस्टे भोटेकोशी बगाम 1 गाउँपालिका, भोटेकोशी गाउँपालिका 1 बगाम सिन्धुपाल्चोक, हामी यहाँ आइसकेका छौँ होइन। एकदम मिठो खाना खुवाउनु भयो। र यहाँबाट अब चिसो एकदम चिसो भइसकेको छ, लेक लाग्न सुरु हुन्छ यहाँ है, लाग्नेलाई लागिसक्छ, त्यसैले सक्नेलाई औषधि खाउँ भन्नु पर्यो क्या हो है बरु। कस्तो राम्रो ठाउँ छ हेर्नु त। ल हेर्नुहोस् त कति राम्रो लाली गुराँस है, लाली गुराँस, लाली भन्दा नि सेतो गुराँस, गुलाबी गुराँस एकदम छ। हेर्नु त कति राम्रो।
गुलाबी गुराँस ए एउटा दुईटा रहेछ।
सुन्तादी खोइ सुन्तादी,
फोटो खिच्न आऊ भन्नु, ग्रुप फोटो खिच्नु।
आमै फोटो कहाँ हो खोइ? आमै उनीहरू त उहाँ फोटो खिच्न कहाँ माथि माथि गएका छन्, खोइ त माथिकै आवाज आइरहेछ। भएन
ओए ल बहिनी यहाँ पनि हेर ल, राम्रोसँग हेर्नु ल।
रानो गर्छु होइन, तिमी अलिकति नजिक आऊ न, क्यामेराको नजिक आऊ। ओ my God, म त कराएरै घाँटी दुख्यो कि यसरी अलिकति नजिक होइन, यसको पछाडि आउनु सबैजना। अनि तिमी म गएपछि रानो गर्यो होइन, अनि तिमी बम्बई किरा उता क्रस हुने, म उता जाने के, त्यो मान्छे यता, यताको मान्छे उता हो कि।
ठिक छ है।
शीतलजी यता आउनु, हामी उता जाने हो कि?
One go.
आउँछु त, निस्क उता जाऊ। आऊ छिटो छिटो छिटो।
जानु जानु, ओ जानु जानु।
रानो हेरौँ, रानो होइन, रानो मेरी मन की रानो, रानो मेरी मन की रानो। ल भइगयो नि। आमा ल हेर्नुहोस्, लेकको भोटे कुकुर, फुच्चे फुच्चे भोटे कुकुर, ओइ फुच्चु फुचुरी भोटे कुकुर भने यही हो लेकको। ल हेर्नुहोस्। अब चाहिँ हामी चाहिँ बगानबाट चाहिँ तल ओह्रालो ओह्रालो लागेका छौँ। कुन खोला आउँछ भाइ तल? दुङ्ना, दुङ्ना भन्ने खोला आउँछ अरे, त्योबाट चाहिँ अनि हामी फेरि उकालो उकालो लाग्छौँ। अहिले चाहिँ हामी ओह्रालो नै लागिरहेका छौँ र यो पुरै बस्ती चाहिँ लाली गुराँसकै पुरै छ कि, जता हेरे नि लाली गुराँस, जता हेरे नि लाली गुराँस। आहा ल, ओ my God, कति हेर्ने के गुराँस, लौ न लौ, सेतै के त्यो रुख।
कति ओह्रालो लाग्यो फेरि भाइ?
ओ my God, सेतै छ सेतै, क्रिसमस ट्री जस्तो के लौ न। ओ my God, कति राम्रो के। ल गाडीले हामीलाई तानेन, हामी आफै हिँड्दैछौँ। हाम्रो 16 जना चाहिँ गाडीमा गए, 8 जना हिँड्दैछौँ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई देखाउनु पर्ने यो के हो? यो गोबर। तपाईँले काठमाडौँतिर देखेको त्यो गाईहरूले छेरेको गोबर हेर्नु त, यो त गोबर पनि टपक टपक टिप्नु जस्तो छ।
टिप न।
नै त्यो त टिप्दिनँ। भनेको मतलब कस्तो राम्रो यो नेपाली जडीबुटी खाएको कस्तो सुक्खा छ के एकदम। त्यो गाई हाम्रो उतातिरको त छेरेको भ्यार गनाउँछ। ओ my गड, अँ बस्नुपर्छ केटा मान्छेहरू राखिदिने।
त पछाडि बस्नुपर्छ होला।
यस्तो गाह्रो भयो यो गाडी हाम्रो हिटबाट माथि तान्दै तानेन के, यत्रो माथि हिँडेर गइसकेको। फेरि भाइले उहाँ पासाङ दाइले गाडी पठाइदिनु भएछ। यो गाडी हामी चाहिँ गाडीमा भएको सामानहरू लिन आएको कि यसरी। अब ल जाउँ भाइ जाउँ, यताबाट बस्छु है म। ल ओ my God, memorable नै भयो कि यो त ट्रिप पनि। बाफ्रे बाफ,
पर्दैन, यतिकै ठिक्क छ।
यो के रे फोर व्हील गाडी होइन? सुनिन क्या हो त्यो भाइले, सुनिहाल्नुभयो अघि हाम्रो 8 जना साथी अगाडि, अर्को 8 जना गइसक्नुभयो। अब हाम्रै मात्रले गाडीले चाहिँ के हो के हो के बाटो फेरि भन्नुहुन्छ भने म अहिले देखाउँछु गुडेपछि यस्तो डेन्जर बाटो छ कि यहाँ। त्यो यो हाम्रो फोर व्हील गाडी होइन भाइ, अनि किन नताने त फोर व्हीलले ले?
हो नि, फुल हो नि, तातो भइसक्यो के
ए यस्तो छ अहिले बोलेरो होइन यो।
खै के भन्छ यो गाडी, के हो यो दाइ?
तपाईँको गाडी के गाडी हो त यो?
यो त होइन, यो त खतरा, यो त यसको त नि
होइन
ल बाटो यस्तो यार, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, कहाँ हो कहाँ हो, अलिअलि हिँडेन नि भाइ लौ न।
यो यहाँ अब योभन्दा माथितिर झन् डेन्जर।
त्यही हो नि, त्यस्तो आउनु नि।
ल हेर्नुहोस्, तर केही छैन, हामी माथि रेस्ट नै गर्न जाने हो आज।
अस्ताउँदै गरेको सूर्यको साथमा हेर्नुहोस् बाटो कस्तो डेन्जर यार, यत्रो यत्रो पहिरो गएर चट्टान खस्या छ फेरि। बापरे बाप।
जङ्गलको बिचमा बाटो छोडेर गाडी लागेको छ।
भाइ फर्स्ट टाइम हो भाइ पनि होइन?
म फर्स्ट टाइम।
उहाँ भाइलाई भने के रे भाइ हजुरको नाम?
ओङछुक ओङछुक ओङछुक।
ओम के रे? ओम छौ, ओम छोप, ओम छोक।
ओम चुप।
अब भोलि हिँड्ने बेला ओम भाइ भन्छु, त्यो छुप भनेर छप्दिनँ म। ओम भाइ। ल यहाँ हाम्रो ओम भाइ यता हुनुहुन्छ, खोइ कताबाट देखाउँ। ओम भाइ यहाँ जाडोले मर्लाङ पऱ्यो। म माथि गएको चिसो भएर होइन, त्यो अगाडि गएको विकास दाईको टोपी मागेर लगाएको। ल आफ्नो टोपी ब्यागमा।
ल यहाँ हेर्नुहोस् बाटो कस्तो।
ल बाटो हेर्नु, ल बाटो,
त्यो एलाक्स त चलेको नि मेरो गाडी त एलाक्स त मैले ल्याएर आएको के रहेछ यो त चलेको नि यो
ल ल बाटो कस्तो बाटो यार। मैले त होइन त्यो विकास दाईको टोपी मागे ल, आफ्नो टोपी ज्याकेट जम्मै गाडीमा कहाँ हो कहाँ झन्डै यहीँ लेक लाग्ला भने जस्तो भयो। अनि लुगा हेर्नु नि फेरि, यो ओम भाइको लुगा हेर्नु नि त्यहाँ लुगा
ओमबाको लुगा होइन लुगा अब टिसर्ट पनि लगाएर इन्डियाबाट आएको
डाइरेक्ट इन्डियाबाट आएको रे।
डाइरेक्ट इन्डियाबाट आएको गाईसँग अनि गाडी बिग्रेर म के गर्नु हो दिदी गाडी।
ओम छुप भाइको छुपछुपै भयो। अब भो त कुरा टु व्हिलवाला स्कर्पियो चाहिँ तानेर माथि लग्यो, फोर व्हिलवाला चाहिँ नतानेर तल बस्यो गाडी तातेर। आमामा कति भित्तामा है, 1000 लिटर पानी बोकेर हिँड्ने तपाईँ यो बाटो? ओ my God.
हिजो त 1000 लिटर नि बेसी थियो।
आज माथि मान्छे बस्ने धेरै छ नि त।
त्यही भएर हिजो लिएर गएको कि पानी।
अनि मान्छे अस्ति आज माथि
800
भेडा को चाहिँ कति हो क्या हो, मान्छे त टन्नै गइरहेछ। मलाई सबभन्दा अनौठो लागेको एन्टक बाइकले र डिओ बाइकले तान्यो क्या माथि, के बाइक र स्कुटरले। ल स्कुटरले तानिरहेछ यार एन्टक र उसले
स्कुटर तान्यो बाइक त एनएस तान्नु नपर्ने बाइक
तान्छ, राम्रो भयो भने त मजाले तान्यो।
डिओले। ल हेर्नुहोस् यहाँ हाम्रो श्रीभद्र दाईको ताल हेर्नुहोस् त्यहाँ सुत्या। अनि हाम्रो दिजुले के बोक्या, खुकुरी, खुकुरी रम। आमामामा भरे कसको होला, मैले त अहिले भिडियोमा दिदी भिनाजुको रहेछ भनेर भनेको त होइन रे, पासाङ दाईले मगाएको रे।
एक कप
टोपी नपाएर हाम्रो भान्जीले के गरेको छ यहाँ, रुमालले सेफ्टी पिन लाएर।
माया
ल हेर्नुहोस् यहाँ माइनस र प्लस मागेर यो दाइ कि भाइले ऊ फेर्दैछन्। तपाईँहरू बाइक लिएर आउनुभयो भने चाहिँ एकदम विचार गर्नु होला, minus plus into divide multiply के के चाहिने हो सब लिएर आउनुहोस्, होइन भने यस्तो कन्त बिजोग हुन्छ।
सब लिएर आउनु होला।
पुग्नलाई अझ यहाँ तपाईँको गुडेर 1.5 घन्टा, हिँडेर 4 घन्टा। यस्तो बिजोग ठाउँमा बाइक सकभर नल्याउनुहोस्, तपाईँहरू यस्तो गाडीमै आउनुहोस् होइन। गाडीमा आएर त हामी यस्तो दुःख पायौँ, अब के कुरा गर्नु। गाडीको पनि यो तपाईँहरू त्यो टिकटकमा देखाएर फिली लिली साडी सेतो हिउँ देखेर हुँदैन रहेछ।
धेरै धेरै गाह्रो छ।
यो त गाह्रो छ एकदमै है बाफ्रे।
उनीहरूको पेट्रोल सकेर पेट्रोल हाल्छ।
अनि हामी नभए माइनस र प्लस कहाँबाट पाउँथ्यो त?
खोइ बिचराहरूलाई कहाँबाट दिन्छ अब।
तपाईँहरूले अरूको भ्लग भन्दा मेरो रियल ओरिजिनल भ्लग हेर्नुहोस्। हेर्नुहोस् बाटो यस्तो छ यार बाटो, ल के भन्नु, यो पुरै बाटोकै भ्लग हो यो आज।
एक मास गरेर आएको अहिले अलि राति हुँदैन, तर सुतेर कसरी सुत्नु घर
भैरवकुण्डको फर्स्ट पार्ट त बाटैको हेर्नुहोस् ल, यस्तो भिड छ होइन बाफ्रे, यस्तो ल
4 महिना कहिले राति हुँदैन अनि 6 महिना चाहिँ कहिले घामै देखिँदैन।
एक ठाउँ त्यस्तो छ
यताको डेन्जर भिड, त्यताको सूर्य अस्त हुन, यहाँ त घाम डुबेको पनि नदेखिने, कति सम्म देखिने रहेछ के।
कति राम्रो हो यो दिदीको ज्याकेट कति राम्रो थियो।
आहा हेर्नु त। ल फाइनली डियरहरू यस्तो तालले हेर्नु, यस्तो तालले आइयो, फाइनली आयो चोखर मोखर। अनि यो टोपी लाएर आएको टाउको छिलाएर हैरान छ। ल यो चाहिँ हो हाम्रो बेडरुम, आजको बेडरुम। ल हेर यहाँ। अनि हाम्रो रुम चाहिँ कहाँ हो त? केटा मान्छेको रुम पो रहेछ त फेरि। आमामामा हेर यहाँ, ल हेर यहाँ टोली। हाम्रो कम बिजोग भयो, नपत्याउने खोलाले बस्या गाडी कति सुखले आयो यहाँ। यी आमामा के हुनु यहाँ, हिँड्न नि पर्यो, गुड्नलाई पनि त्यो गियर यस्तो निर पार देखा यस्तो र यस्तो गर्छ।
एउटा अघि येल्लो कलरको झोला दिएछ तपाईँलाई।
ल सबैजना यसरी बसेका छौँ।
त्यो एउटा सामान निकालेर भएन मर्छ, हामी त आइस हुन्छ होला यहाँ।
भैरव कुण्ड आउँदाखेरिको अवस्था, रात बस्दाको अवस्था। ल साथी,
यो चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। मलाई त पैसाले गर्मी भयो, मलाई पैसाले गर्मी भयो, पैसाले गर्मी भयो, पैसाले गर्मी भयो।
अब मेरो
भयो भयो आमा, यत्रो पैसा 1,56,000।